प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल FM 92.4 megahertz, Koshi प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmn.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा हामी केन्द्रित रहेर सीधा संवाद गर्दछौँ र आजको श्रृङ्खलामा भने हामीले खास गरी शिक्षकहरूको आन्दोलनमा बढी केन्द्रित रहनेछौँ। 27 दिनदेखि चाहिँ आन्दोलनरत शिक्षक हिजो 26औं दिनमा चाहिँ एक खालको मुठभेडको अवस्था सिर्जना भयो। उहाँहरूको आन्दोलनमा चाहिँ एक खालको प्रहरीले पानीको फोहोरा र लाठीचार्ज गर्नुपर्ने अवस्था पनि आयो, सिर्जना भयो। आन्दोलनरत शिक्षक महासंघले झन्डै 63 जना भन्दा बढी चाहिँ शिक्षक र कर्मचारीहरू घाइते भएको भनेर उहाँहरूले त्यो विज्ञप्ति निकालिराख्नु भएको छ भने एकजना पत्रकार गम्भीर रूपमा घाइते हुनुभएको अवस्था पनि रहेको छ। अब पछिल्लो सन्दर्भमा चाहिँ फेरि यो खालको अवस्था सिर्जना हुँदै गर्दा सरकारले पनि टसमस भइरहेको अवस्था पनि देखिँदैन, सरकारले यसलाई गम्भीर रूपमा लिएको देखिँदैन। परिणामत यो अत्यन्तै गम्भीर मोडमा पुगेको जस्तो पनि देखिन्छ। अघिल्लो हप्ता बिहिबार चाहिँ सर्वोच्च अदालतले फेरि यो आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न विद्यालयमा फर्केर चाहिँ शिक्षकहरूले पठाउने एउटा वातावरण तयार गर्न भनेर सरकारलाई आदेश दिएको थियो। यो आदेशको न त दुवै पक्षले, खास गरी शिक्षकहरूले पनि त्यसलाई कार्यान्वयन गरेको जस्तो देखिँदैन न सरकारले त्यसलाई कार्यान्वयन गरेको जस्तो देखिन्छ। अब सर्वोच्च अदालतले, न्यायालयले यसरी आदेश गर्दा गर्दै पनि यो विषयलाई चाहिँ किन यसरी पेचिलो बनाउँदै लगिएको छ, यसको कानुनी पाटो के हुन सक्छ र समग्रतामा चाहिँ यो आन्दोलनले दिन खोजेको सन्देश के हो, भोलि यसको प्रभाव कस्तो पर्न सक्छ? आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर संवादमा जोडिँदैछौँ। हामीसँग एकजना विश्लेषक जो कानुन व्यवसायी पनि हुनुहुन्छ, अधिवक्ता कञ्चन कृष्ण नेउपाने अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। नेउपानेज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
हजुर, धन्यवाद, नमस्कार।
अब मैले अलिकता चाहिँ पृष्ठभूमिमा जोडेँ। अब आज प्रारम्भ चाहिँ यसरी गरौँ, जस्तो सर्वोच्च अदालतले यो 3 दिनभित्रमा चाहिँ यो आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न भनेर चाहिँ उहाँहरूलाई चाहिँ विद्यालयमा गएर पठन पाठन सुचारू गर्न एउटा वातावरण बनाइदिनु भनेर सरकारलाई आदेश दियो। अब यो 3 दिन त अब आज त त्यो घर्किँदैछ, अहिलेसम्म पनि केही त्यस्तो सङ्केत चाहिँ देखिएको छैन। अब यो कानुनी हिसाबले यो पाटो के हो, यो खास यो विषय के हो, त्यहाँबाट सुरुवात गरेँ मैले।
अब हेर्नुहोस्, कुनै पनि मुद्दामा अदालतले आदेश गर्दा त्यसको वस्तुगत तथ्यहरू हेरेर पनि आदेश गर्नुपर्ने हुन्छ। अब अहिलेको के छ भने यो आन्दोलन हो, कुनै कानुन अनुसार भन्दा पनि अब आफ्नो मागहरू पुरा भएन, ऐन आएन, शिक्षा ऐन आएन र आफ्ना हक अधिकारको लागि उनीहरूले चाहिँ अब विद्यालयका पठन पाठनै बन्द गरेर कानुन अनुसार भन्दा नि अब यो दबाब दिनको लागि आन्दोलन गरिराखेका थिए र यही विषयमा अब सरकार पनि आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्नलाई अब चासो नदिया देखिन्छ। किनभने धेरैजसो यो शिक्षक सङ्गठन चाहिँ काङ्ग्रेस एमालेकै बढी शिक्षकहरू सङ्गठन त्यहाँ प्रवेश भएर उ गरेका छन् र अदालतले चाहिँ अब यो आदेशको हामीले आदेशको कपी आएपछि पनि यसको चाहिँ अलिकति त्यो वकिल वृत्तमा चाहिँ परिचर्चा भएको थियो। आदेश चाहिँ कार्यान्वयन नहुने खालको आदेश गर्नाले अदालतको पनि त्यो गरिमामा ठेस पुग्छ। र अर्को कुरा हेर्नुहोस्, आन्दोलन भनेकै चिज यस्तो हो कि असन्तुष्ट
यो आदेशमा अलिकता जस्तो तपाईँले एउटा कानुनी रूपले यो अस्ति आएको आदेशले चाहिँ सरकारलाई चाहिँ यो आदेश दिएको हो कि शिक्षकहरूलाई पनि दिएको हो?
होइन। यो आदेश चाहिँ हेर्नुहोस्, दुवै पक्षलाई यो वार्ताबाट मिलाएर यो चाहिँ आफ्नो पठन पाठन गर्नु भनेर यो आदेश त अब अहिले के हुन्छ भन्दा आदेश त पहिलो त अदालतले सरकारलाई नै गर्छ होइन।
तर शिक्षकहरूले पनि यो मान्नुपर्ने हुन्छ। त मैले सुरुमै अघि नै के भने आन्दोलनको क्रममा चाहिँ अब यो कानुन नियम भन्दा पनि यो नियम बाहिर गएर आन्दोलन भइराखेको हुन्छ। त्यसकारण अब यस्ता कुराहरू कार्यान्वयन नहुने अवस्था सिर्जना हुनसक्छ। यो तर्फ अदालतले पनि विचार गर्नु पर्थ्यो। अब यो सरकारले पनि यसमा अलिकति तदारुका लिएर अब यसलाई तत्काल सम्बोधन गर्न सके भए राम्रै हुन्थ्यो। अब झन् शिक्षकहरूलाई बल प्रयोग गर्नाले सरकारको पनि एउटा इज्जत प्रतिष्ठा घट्छ र अब शिक्षकहरू
यसमा जस्तो अदालतको आदेश चाहिँ जस्तो अब आजसम्मको अब करिब करिब यो 3 दिन भनेपछि अब शनिबारलाई कटाउने हो भने आजको दिनसम्मको कुरा रहला, यो बिहिबारको दिन आएको यो आदेश एउटा जस्तो यो आदेश चाहिँ अब यदि चाहिँ कार्यान्वयन भएन भने यो अवहेलना अन्तर्गत जान्छ हुन्छ कि हुँदैन? यसलाई कार्यान्वयन गरेन भनेर अवहेलनाको चाहिँ सन्दर्भ यसमा जोड्न मिल्छ कि मिल्दैन?
जुनसुकै अड्डा अदालतका आदेशहरू चाहिँ पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ अब संविधानको धारा 128 ले नै सुनिश्चित गरेको छ। अब त्यो अन्तर्गत यो मानेन भने अब सरकारलाई त अवहेलनाको मुद्दा पनि पर्न सक्छ, त्यो हुनसक्छ। तथापि के छ भन्दा यो आदेश चाहिँ अलिकति अब दुवै पक्षले सहज रूपमा कार्यान्वयन गर्न सक्ने खालको परिस्थिति चाहिँ छैन, किनभने आन्दोलन हो, गिभ एन्ड टेकका कुरा हुन्छन्, दुई पक्षका वार्ता हुन्छन्। अब समस्या समाधान गर्ने भने के सरकारलाई सम्पूर्ण माग पुरा गरिदिने भन्ने खालको आदेश पनि होइन यो, होइन। दुवै पक्षलाई चाहिँ अब यो पठन पाठन सुचारू गर्नु, आन्दोलन नगर्नु भनेर गरे आदेश हो। अब यसमा अवहेलनाको मुद्दा अब त्यो सङ्घ सङ्गठन अथवा सरकारलाई चाहिँ पर्न सक्छ।
पर्न सक्छ भनेको जस्तो अब यो यदि यो कार्यान्वयन हुन नसक्ने अवस्था हो अथवा कार्यान्वयन नगर्ने हो भने त अदालतले गरेको आदेशमाथि चाहिँ कुल्चिएर कोही अगाडि बढ्छ भने यस पछाडिको कानुनी अर्को चाहिँ बाटो के हुन सक्छ भोलि गएर?
होइन, यो एउटा कुरा के छ भन्दा कुनै पनि फैसला अथवा आदेश चाहिँ कार्यान्वयन गर्न नसक्ने खालको फैसला आदेश गर्नुहुन्न। मैले सुरुमा नै भने यो कानुन व्यवसायिक क्षेत्रमा पनि के छ भने त्यसको धरातलमा हेरेर गर्नु पर्थ्यो। अब आन्दोलनरत पक्षलाई आदेश गर्दा आन्दोलनरत पक्ष भनेर त विद्रोह गर्नलाई आएका हुन्छन्, उनीहरू विद्रोही भएर आएका हुन्छन्, उनीहरूले त्यो सबै मान्छन् भन्ने छैन। अब यसमा पनि त्यही अवस्था चाहिँ तपाईँले अहिले भने जस्तो अब आज 3 दिन हुँदैछ भने त्यही अवस्था त सिर्जना भइसक्यो। त्यस कारण अब यो आदेश सबै कार्यान्वयन हुन्छ भन्ने चाहिँ हामीले पनि देखाएको छैन।
यसमा चाहिँ जस्तो अब ल ठिक छ, यहाँले भने जस्तो एउटा आन्दोलन गर्ने चाहिँ एउटा आन्दोलनको मनस्थितिमा ऊ मैदानमा आइरहेकोले त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न नसक्दै गर्दा एउटा अर्को पक्षलाई पनि उसले सँगसँगै त्यहाँ आदेश गरेको छ नि त। सरकार त फेरि गम्भीर भएर त लाग्नुपर्ने होइन भने यो विषयलाई टुङ्ग्याउनलाई लाग्नुपर्ने, त्यो किन लागिरहेको छैन त?
हो, अब सरकारलाई पनि अब यो आदेशले नैतिक ऊ दिन्छ र अब सरकार लाग्नुपर्छ भन्ने कुरा त हो, तर सरकार किन लागिरहेको छैन हामीले एउटा नबुझ्ने कुरा। अहिले अधिकांश ती सङ्घ सङ्गठनमा लाग्ने शिक्षक सङ्गठनका पदाधिकारीहरू शिक्षकहरू जसरी आन्दोलनमा आएका छन् त्यो काङ्ग्रेस र एमालेकै बढी छन्।
ओहो।
त्यहाँ चाहिँ शिक्षक महासङ्घ शिक्षक सङ्गठनहरू बढी त्यसमा छन् र अब यो माओवादी समर्थित यिनीहरू थोरै छन्। तथापि अब एउटा विपक्षी दलले शिक्षकहरूलाई यो आन्दोलन पुरा गर्नुपर्छ, आफू सत्तामा हुँदा नगरे पनि अहिले बाहिर हुँदा पुरा गर्नुपर्छ भन्ने सरकार चाहिँ अब यो माग पुरा गर्नलाई वार्तामा पनि राख्न नसक्नेले सरकारको चाहिँ अलिकति असक्षमता चाहिँ प्रदर्शन हुन्छ होइन। अब अदालतले पनि यसमा चाहिँ आदेश चाहिँ स्पष्ट रूपमा सरकारलाई बरु यो माग पुरा गर्नु, यस्ता यस्ता माग पुरा गर्ने तिमीले भनेर आदेश दिए भए सरकार बाध्यकारी हुन्थ्यो। अब वार्तामा ल्याएर समस्या समाधान गर्नु भने अब सरकारले वार्तामा बोलाइराखेको छ, यिनीहरू गएका छैनन्। त्यस कारण यो चाहिँ यो आदेश कार्यान्वयन हुने अवस्था छैन र अब सरकार पनि गम्भीर भएर लागेको छैन भन्ने चाहिँ देखिन्छ। यसले त झन् हेर्नुहोस्, अब हिजो त्यो अश्रु ग्यास के अरे पानीका फोहोराहरू हानेर उ गरेपछि अलिकति सरकार पनि निर्मम रूपमा जान खोज्ने र अब विद्या के अरे शिक्षक सङ्घ सङ्गठन नि आक्रामक रूपमा जान खोज्नेले झन् तत्कालै यो समस्याको हल होला जस्तो छैन। अब फेरि शिक्षा चाहिँ सम्बन्धी विधेयक चाहिँ अब संसदमा छलफल गरेर ल्याउनु पर्ने छ। अब यो अहिले चाहिँ बजेट अधिवेशन आउँदैछ, अब यसमा यो छलफल भएर पास हुने अवस्था तत्कालै पनि छैन। त्यस कारण यसलाई केही समय चाहिँ चाहिने पनि देखिन्छ।
अब त्यसो हो भने अब यो बिचको बाटो तपाईँहरू एउटा विश्लेषकको हिसाबले अब अलिकता यो मैले विश्लेषणको सन्दर्भ जोड अलिकति राजनीतिक पाटोबाट कानुनी पाटोभन्दा अलिकति फरक पाटोबाट हेर्दाखेरि चाहिँ तपाईँले देखिराख्नु भएको अहिलेको यो मध्यम मार्गी बाटो चाहिँ के हुनसक्छ त यो?
हेर्नुहोस्, यसमा मध्यम मार्गी बाटो र अन्तिमै बाटो भने चाहिँ सरकार र शिक्षकहरू वार्तामा बस्ने, सरकारले पनि जायज र सक्ने मागहरू पुरा गर्ने र शिक्षकहरूले पनि नियमित पढाइमा चाहिँ आफ्नो ध्यान केन्द्रित गर्दै अब सरकारको विधेयक ल्याउने अवस्थामा त्यसमा सहभागी छलफल भएर सरकारलाई चाहिँ यो विधेयक ल्याउनको लागि केही समय दिनु नै उपयुक्त हुन्छ। किनभने विधेयक पनि तत्काल आउँदैन, त्यहाँ छलफल हुन्छ, दफावार छलफल हुन्छ, एउटा दलले चाहँदैमा पनि हुँदैन, सरकारले मात्रै चाहँदा पनि कतिपय अवस्थामा त्यहाँ अब्सट्याकहरू हुनसक्छ। तथापि अब अलि ठुला दुई दल सरकारमा भएपछि यो सरकारले विधेयकको रूपमा हामी ल्याउँछौँ भनेर सरकार र शिक्षकबिच वार्ता भएर अब यो नगद होइन उधारै भए पनि सरकारको विश्वासमा शिक्षकहरू पढाउन जाने र अब सरकारले चाहिँ विधेयक ल्याएर यसलाई पारित गर्ने सम्झौता र त्यो कुनै एउटा मिलन बिन्दु हुनसक्छ, सहमति, त्यो बाहेक अरू विकल्प देखिन्न।
त्यसमा त अब शिक्षकहरूले आश्वस्त हुन सकिरहेकै अवस्था छैन नि। उहाँहरूले विगतमा पनि अब सहमति नगरे होइन, 75मै पनि प्रधानमन्त्री केपी शर्मा ओली हुँदा 30 बुँदे सहमति गरेको, 78मा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 51 बुँदे सहमति गरेको, 80मा 6 बुँदे सहमति पुष्पकमल दाहाल प्रचण्ड हुँदै गरेको, यी सबै उधारो भए तर कार्यान्वयन चाहिँ केही पनि भएन भन्ने खालको कुरा उहाँहरूको रहेको छ। र उहाँहरूले त अहिले यो पनि भनिराख्नु भएको छ कि यो हाम्रो दबावको कारणले, आन्दोलनको कारणले मात्रै हो, अहिले पनि सदनमा संसदमा चाहिँ विषयगत समितिहरूमा जुन ढङ्गले छलफल भएको छ, हामी घर फर्किन साथ चाहिँ फेरि त्यो चाहिँ त्यो लरबराउँछ, त्यो चाहिँ फेरि स्थगित हुन्छ भन्ने खालको कुरा छ। यो उहाँहरूको आन्दोलनले यो खालको अलिकति दबाव चाहिँ सिर्जना गरिरहेको छ, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, हेर्नुहोस्, यो शिक्षक सङ्गठनका साथीहरूसँग कुनै टेलिभिजन अन्तर्वार्तामा म पनि सँगै परेको थिएन। मैले पनि त्यो बेला के भनेको थिएँ भने हेर्नुहोस्, तपाईँहरूको आफ्नै जुन सङ्गठन नजिकका राजनीतिक दलहरू चाहिँ सत्तामा हुनुहुन्छ, तपाईँ सडकमा आएर यो प्रदर्शन गर्ने चाहिँ तपाईँहरूले होइन, किनभने यो संसदमा चाहिँ यो विधेयक लानुपर्छ। विधेयक लानलाई त्यहाँ हेर्नु सरकारले विधेयकको रूपमा पेश गर्नु पर्यो, त्यहाँ ड्राफ्ट हुनु पर्यो, त्यसमा शिक्षक सङ्घ सङ्गठनको सहमति लिएर त्यो जाने भने चाहिँ छुट्टै प्रक्रिया हो, आन्दोलन छुट्टै प्रक्रिया हो। अब समग्र सरकारै अब शिक्षकहरूको आन्दोलनको कारणै त्रसित भएर सबै काम छोडेर त्यो विधेयक ल्याउने त्यत्रो दबाब पर्ने पनि देखिँदैन। त्यस कारण यो गिभ एन्ड टेकको अवस्था गरेर अब सरकारको विश्वास गर्नु बाहेक अब शिक्षकहरूले यो आन्दोलनबाटै नै विधेयक ल्याउँछु भन्ने त्यो मूर्खता नि गर्नुहुन्न, किनभने त्यो विधेयकको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा सरकारै सहमत नभए त्यो विधेयकै आउँदैन।
त्यही त, यो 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 उहाँहरूको चाहिँ त्यो भनेको त एकतर्फी एक खालको त्यसमै हठ मात्रै हो।
त्यसकारण यो
त्यसमै अब यो शिक्षकहरूको पनि हठ बढी भयो भनेर भन्दा बुझ्दा हुन्छ।
अब हेर्नुहोस्, यसमा चाहिँ के भने बारम्बार उहाँहरूकै सबभन्दा एउटा बारम्बार यो मान्छेले हेर्नुपर्ने कुरा के छ भने उहाँहरू जुन जुन पार्टी नजिक भएर शिक्षक सङ्गठन र शिक्षक सङ्घ बनाउनु भएको छ, त्यही पार्टीका नेतृत्व सत्तामा छ नि त। उहाँहरूले त नेतृत्वलाई दबाब दिएर यो विद्यालयका सुधारका कामहरू गर्न चाहिँ आफ्नो सङ्गठन मार्फत नेतृत्वलाई दबाब दिने हो। अब सडकमा आएर प्रदर्शन गरेर विद्यार्थीहरूका पढाइ रोकेर सरकारलाई ठुलो दबाब पर्ने अवस्था पनि त्यो सिर्जना भइराखेको देखिन्न। केही निषेधित क्षेत्र भनेर बानेश्वरतिर आउँदै गर्दा त्यहाँ डिस्टर्ब हुने बाहेक यसले समग्र राष्ट्रिय परिस्थितिमा केही ठुलो प्रभाव पारे अवस्था चाहिँ देखिन्न। यद्यपि अब सरकारले बल प्रयोग गर्नुले केही अब सरकार निरङ्कुशतातर्फ अब सबैलाई दबाएर जान खोज्छ कि भन्ने एउटा त्यो झल्को मात्रै एउटा देखिन्छ, अरू ठुलो दबाब पर्ने अवस्था अहिले देखिन्छ।
यो चाहिँ यसरी चाहिँ भन्न सकिन्छ। त्यसो हो भने जस्तो यहाँले अलिकति इङ्गित चाहिँ गर्नुभयो, जस्तो विगतदेखि नै खास गरी यो 46 सालको राजनीतिक परिवर्तन पछाडि भनौँ अथवा 62-63को राजनीतिक परिवर्तन पछाडि जसरी यसरी पेसागत सङ्गठनहरू, शिक्षक हुन्, वकिल हुन् अथवा पत्रकार हुन् अथवा चिकित्सकहरू हुन्, सबै चाहिँ कुनै न कुनै ढङ्गले राजनीतिक दलको झन्डा बोकेर उहाँहरू पेसामा होमिनुभयो, जसको कारणले चाहिँ अहिले पनि यिनै नेतृत्वहरूले चाहिँ ती सङ्गठनहरूलाई चाहिँ उनीहरूले आफ्नो एउटा झोले कार्यकर्ताको रूपमा माथिभन्दा माथि पेसागत हिसाबले चाहिँ उनीहरूले हेरेनन्, जसको कारणले अहिले पनि यो सहमति चाहिँ उधारो गरिदिने तर कार्यान्वयन नगर्ने भनेर भनियो भने के हुन्छ?
यो सही हुन्छ, यो भइ नै राखे यही हो। किनभने अब हेर्नुहोस्, जुन जुन दलका नेतृत्वका निकटका शिक्षक सङ्घ सङ्गठन छन्, उनीहरूले नेतृत्वलाई अब एउटा पार्टीका कार्यकर्ताको जति पनि दबाब दिन सकेनन्, किनभने यी बौद्धिक सङ्गठनहरू पनि तपाईँको बौद्धिक सङ्गठनको रूपमा रहेर प्रस्तुत भएका भएर हरेक मोर्चामा त्यसरी आएको भए त्यो उनीहरूलाई दबाब पर्थ्यो। हरेक राजनीतिक परिवर्तनमा पनि नेताले भनेअनुसार गर्ने, हरेक अवसरमा आफ्नो पार्टी दल निकट भएर निर्णय गर्ने प्रवृत्तिले गर्दा आज त्यो दलका नेतामाथि सत्तामा प्रधानमन्त्री शिक्षा मन्त्री भइरहँदा पनि उहाँहरूको माग सम्बोधन नभएको हिसाबमा चाहिँ अब कुनै पार्टीका कार्यकर्ता भन्दा बौद्धिक सङ्गठनको हिसाबमा नेतृत्वले लिया छैनन् भन्ने कुरा चाहिँ यो गम्भीर कुरा हो। यसलाई उहाँहरूले मनन गरी आगामी दिनमा आफ्नो कार्यशैली चाहिँ सच्याउनु पर्ने अवस्था चाहिँ देखिन्छ, सिर्जना भएको देखिन्छ।
जस्तो अब अहिले त हामीले बहस गरिरहेका छौँ यो शिक्षा क्षेत्रको अथवा शिक्षकहरूको मुद्दा जसरी उठिरहेको छ, यो विषय भनेको चाहिँ यो अरू क्षेत्रमा पनि, चाहे त्यो चिकित्सकको कुरा गरौँ, चाहे कानुन व्यवसायको कुरा गरौँ, चाहे पत्रकारिताको क्षेत्रको कुरा गरौँ, यो विभिन्न सङ्घ सङ्गठनहरूमा जबसम्म पेसागत हिसाबले चाहिँ ऊ पेसागत मुद्दालाई भन्दा पनि ऊ राजनीतिक एजेन्डाबाट ऊ बढी प्रेरित हुन्छ, अझ पार्टीगत चाहिँ एजेन्डाबाट ऊ प्रेरित हुन्छ भने यस्ता मुद्दाहरू त कसरी चाहिँ संस्थागत हिसाबले सेटल हुन्छ भने?
होइन, त्यो अवस्था देखिन्छ। अब तथापि के हुन्छ भन्दा चिकित्सकको चाहिँ अलिकति स्वास्थ्य सेवा ठप्प भएपछि अलिकति दबाब पर्छ। हुन त अब शिक्षकको नि स्कुलहरू अब निजी र यो सरकारी गरेर दुई थरी, अझ निजी नै बढी होला अहिले सरकारी भन्दा नि त्यस्तो अवस्था छ होइन। अब हस्पिटलको हिसाब, चिकित्सकको हिसाबमा त्यहाँ शिक्षाको भन्दा बढी दबाब पर्छ सरकारलाई, किन हस्पिटलहरू ठप्प हुँदा मान्छेको
स्वास्थ्यको कुरा भयो।
स्वास्थ्यको कुरा भयो। अब कानुनी व्यवसायकोले गर्दा चाहिँ अलिकति कानुनी दबाब पर्छ, त्यो छुट्टै कुरा भयो। अरू सङ्घ सङ्गठनको हिसाबमा चाहिँ एउटा पेसागत हिसाबको भन्दा पनि राजनीतिक दल निकट नजिक भएका कार्यकर्ता जसरी सबै सङ्गठनलाई उसले सरकारले लिएको छ, अरूलाई त्यति महत्त्व दिएको छैन र उनीहरूको दबाब त्यति चाहिँ सरकारलाई अथवा नेतृत्वलाई पर्दैन भन्ने कुरा चाहिँ यसले देखिन्छ।
त्यो त अब जस्तो अहिले सङ्गठनमा रहनुभएका जस्तो शिक्षकहरूकै कुरा गर्दा यी सम्पूर्ण शिक्षकहरू जसले चाहिँ अहिले कुनै न कुनै ढङ्गले आस्था त होला तर पार्टीगत हिसाबले पनि उहाँहरू निकट रहिरहेको बेलामा ती सबै चाहिँ सदस्यता त्यागेर अथवा पार्टीको चाहिँ सदस्यता त्यागेर उहाँहरू स्वतन्त्र ढङ्गले एउटा पेसागत हिसाबले आन्दोलनमा आउन सक्नु हुँदैन थियो भने।
त्यो गऱ्यो भने चाहिँ बरु सरकारलाई दलहरूलाई पनि दबाब पर्छ, त्योतर्फ चाहिँ उहाँहरू जान नसक्नु पनि एउटा चाहिँ दलहरूको छायामा रहनु पनि एउटा विडम्बनापूर्वक अवस्था हो। र हरेक सङ्घ सङ्गठनमा राजनीतिक जसरी हाबी भएको छ र ती सङ्घ सङ्गठनका पेसागत हक हित मर्यादाका कुरा भन्दा पनि राजनीतिक आधारमा एजेन्डाहरू जसरी उठ्छ र अथवा दलहरूलाई सहयोग गर्दा पनि राजनीतिक हिसाबमा आफू नजिकको सङ्गठनले आफ्नो दलकालाई सपोर्ट गर्ने प्रवृत्ति चाहिँ जसरी रहन्छ, यसको अन्त्य नहुने पनि यस्तै दुर्दिन र दुर्दशाको अवस्था आउँछ र ती सङ्गठनका मागहरू जायज माग पनि सुनिँदैनन् भन्नेतर्फ चाहिँ सबै क्षेत्रका सङ्घ सङ्गठनहरूले चाहिँ सोच्नुपर्ने बेला चाहिँ आयो भन्ने देखिन्छ अहिलेको यो स्थितिले।
अहिले पछिल्लो जस्तो शिक्षकहरूको आन्दोलनको सन्दर्भमा तपाईँले त्यो चाहिँ सङ्केत देखिराख्नु भएको छ, जस्तो कतिपय सन्दर्भमा शिक्षकहरूको बिचमै पनि त्यहाँ आन्दोलनमै पनि त्यहाँ मनमुटावहरू भएका, मन बाजिएका सन्दर्भ पनि उठेका छन् भने अस्ति भर्खरकै यो गएकै हप्ताकै सन्दर्भमा प्रधानमन्त्रीको सम्बोधनमा चाहिँ अहिले त्यहाँ आएका शिक्षकहरू जो चाहिँ एमाले निकटका शिक्षकहरू हुन्थ्यो उहाँहरू गएर चाहिँ त्यहाँ ताली बजाएको भन्ने सन्दर्भ पनि आएको छ भने अर्कोतर्फ विपक्षी जस्तो नेकपा माओवादी निकटका चाहिँ शिक्षकहरू चाहिँ फेरि अति यो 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 आन्दोलनलाई अलिक बढी अराजक बनाउने, अलि उत्तेजित बनाउने खालको त्यहाँ स्टेटमेन्टहरू दिएको भनेर यो कता कता यसरी पनि आइरहेको छ।
किन
भनेको त्यो शिक्षकहरूकै बिचमा पनि राजनीतिक दलको नेतृत्वहरूले चाहिँ त्यहाँ चलखेल गरेर यो शिक्षकहरूको आन्दोलनलाई कतै मोड्न खोजेको हो कि जस्तो पनि संशय त्यस्तो पैदा भएको भनेर बाहिर आइरहेको छ। तपाईँले बाहिरबाट के बुझिराख्नु भएको छ?
होइन, हेर्नुहोस्, अलिकति राजनीतिक दल निकट भए नि त्यो प्रविधि हुन्छ, तर जुन शिक्षक महासङ्घ छ, अब यो महासङ्घभित्र यी सबै हटाएका छन् र त्यो महासङ्घले चाहिँ एउटा पेसागत हकहितको लागि चाहिँ जसरी पहल गर्नुपर्छ, सबै दलका नजिकका व्यक्तिहरू त्यो महासङ्घ अन्तर्गत रहेका छन् र उनीहरूले एउटा पेसागत हक हित र मर्यादाको लागि जसरी नेतृत्वसँग प्रभावकारी भूमिका गरेर लबिङ गरेर जान पर्थ्यो, त्योतर्फ उहाँहरू चाहिँ चुक्याएर उहाँहरूले त्यो असफल भएको देखिन्छ। किनभने आफ्नै दल निकटका नेतृत्वहरू ठुला दुईटा दल काङ्ग्रेस एमाले सरकारमा आउँदा एउटा माओवादीको सानो शिक्षक सङ्गठन को आधारमा उहाँहरूले निर्णय गर्नुभएको पनि त्यो गलत हो। नत्र उहाँहरूले त्यो आफ्नो नेतृत्वसँग यो शिक्षा ऐनको लागि तीव्र लबिङ गर्न नसक्नु, पहल गर्न नसक्नुले आज राजनीतिक रूपमा अब सानै सङ्गठनहरू भयो भने त्यहाँ खेल्ने मौका र अवसर लिया होला नि। यसलाई उहाँहरूले बसेर हल गर्नु बाहेक उपाय चाहिँ म अहिले पनि देख्दिनँ।
अब अन्तिममा जाँदा जाँदै तपाईँले जस्तो अब हिजो एउटा दुःखद घटना घट्यो, अब आज पनि उहाँहरूको आन्दोलन अब निरन्तर चल्ने भनेर उहाँले घोषणा गरिराख्नु भएको छ। अब यो संवाद भएर यो टुङ्गिने तपाईँले छाँटकाट कतिको देखिरहनु भएको छ?
अब होइन, यो टुङ्गिने त टुङ्गिन्छ। हेर्नुहोस्, यो अलि अब के छ भन्दा शिक्षकहरूले संविधानको धारा 17 अन्तर्गत स्वतन्त्रताको हक भनेर शान्तिपूर्वक प्रदर्शन गर्न पाउने, आफ्नो माग राख्न पाउने उहाँहरूको संविधान त त्यो हक हो। त्यो भनिरहँदा पनि अब सरकारसँग वार्तामा नगइकन यो विधेयकको रूपमा आउने अथवा उहाँको माग सम्बोधन गर्नलाई ठुलो दबाब पर्ने यो एउटा सङ्गठनको मात्रै आन्दोलनले चाहिँ देखिन्न कि यसलाई अरू सङ्घ सङ्गठनले पनि समर्थन दिएर सरकारलाई दबाब बढाउनु पर्ने हुन्छ, त्योतर्फ उहाँहरूले पहल गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के भने अब सरकारमा रहेका अहिलेका अब नवनियुक्त शिक्षा मन्त्रीले पनि एउटा सहज वातावरण बनाउने भन्दा पनि उहाँहरूका पहिल्यैदेखिका अभिव्यक्तिले उहाँहरूले यो शिक्षकका माग सम्बोधन गर्नुहुन्छ भन्नेतर्फ शिक्षक सङ्घ सङ्गठन विश्वस्त छैनन्। त्यसलाई सरकारले पनि अलिकति विश्वसनीय वातावरण बनाएर पहल गर्नुपर्ने एउटा देखिन्छ। किनभने आन्दोलन लामो समय हुनु भने सरकारमाथि नैतिक प्रश्न उठ्छ र अब सयौँ अहिले हेर्नुहोस्, अब यो विद्यार्थीको चाहिँ परीक्षा पर सरिराखेको छ, विद्यार्थीका पढाइको सुरुवात भइराखेको छ। यस्तोतर्फ शिक्षा क्षेत्रमा नै अलिकति असहज स्थिति हुनेतर्फ लाग्ने गरी चाहिँ आन्दोलन अगाडि बढ्न दिनुहुन्न। सरकारले पनि यसका उचित मागहरू सम्बोधन गरेर हामी विधेयक यसरी ल्याउँछौँ भनेर त्यो ड्राफ्टमा छलफल गर्नुपर्छ र शिक्षकहरूले पनि आन्दोलनबाट मात्र भन्दा पनि अब राजनीतिक लबीबाट पनि उहाँहरू यही अहिले सरकार निकटकै हुनुभएको भएर त्यतातर्फबाट विधेयक अगाडि बढाउन आफ्ना माग सम्बोधन गर्नेतर्फ गएर शिक्षा क्षेत्रलाई अथवा विद्यार्थीको भविष्यलाई चाहिँ हेरेर शिक्षा सुनिश्चित गराउने र पठन पाठनको अवस्था नबिगारिकन यो विधेयक चाहिँ अगाडि बढाउनेतर्फ भूमिका खेल्नुपर्छ। यही नै शिक्षक र सरकार दुवैको लागि उचित हुन्छ, न कि यो आन्दोलनबाट यसलाई चाहिँ दबाउन खोज्ने सरकारले पनि त्यो गलत हुन्छ। यसरी ऊ पनि अगाडि जान सक्दैन र शिक्षकहरू पनि सबै आन्दोलनबाटै माग पुरा गराएर आजको भोलि लिएर हिँड्छौँ भन्ने हटमा गयो भने उसले पनि यो सक्ने अवस्था देखिँदैन।
हजुर नेउपानेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो निर्धारित समय सकिएको छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई र यहाँको रेडियोलाई पनि हार्दिक।
उहाँ हुनुहुन्थ्यो विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपाने। हामीले खास गरी विगत 27 दिनदेखि चलिरहेको शिक्षकहरूको प्रदर्शन र राजधानी केन्द्रित सँगै राजधानीको सडकमा बानेश्वर केन्द्रित रहेको उहाँको आन्दोलनमा आइतबार एक खालको झडपको स्थिति सिर्जना भयो, जहाँ चाहिँ प्रहरीले पानीको फोहोरा र त्यहाँ लाठीचार्ज गर्नुपर्ने अवस्था पनि आयो, किनकि त्यहाँ निषेधित क्षेत्र तोडिएको कारणले सुरक्षा निकायले चाहिँ बल प्रयोग गरेको भनेर सरकारी निकाय अथवा सुरक्षा निकायले चाहिँ त्यो भनेको छ। यद्यपि जुन खालको घटना घट्यो त्यो घटना आफैमा चाहिँ अत्यन्तै संवेदनशील घटना घट्यो, त्यो नराम्रो घटना घटेको छ। त्यहाँ झन्डै 63 जना चाहिँ शिक्षक र कर्मचारी घाइते भएको प्रारम्भिक त्यो तथ्याङ्क चाहिँ बाहिर आएको छ र एकजना सञ्चारकर्मी जो त्यहाँको घटनाक्रमको बारेमा चाहिँ उहाँले क्यामेरामा कैद गरिराख्नु भएको थियो, रिपोर्टिङ गरिराख्नु भएको एकजना सञ्चारकर्मी पनि गम्भीर रूपमा घाइते हुनुभएको छ। यो दुःखद घटना यसरी अगाडि बढ्दै गर्दाखेरि यो विषय समग्रमा शिक्षकहरूले उठाएको यो विषयवस्तु चाहिँ फेरि कहाँ पुग्दैछ अथवा यो कतातिर उन्मुख हुँदैछ, यसमा सरकार आफै पनि गम्भीर भएर सोच्नु जरुरी छ भन्ने विषयमा बढी केन्द्रित रहेर हामीले संवादमा जोडियौँ। हामीसँग हुनुहुन्थ्यो एकजना बौद्धिक व्यक्तित्व जो अधिवक्ता र विश्लेषक कञ्चन कृष्ण नेउपाने। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।